लाइन यहाँ कन्ट्रोल गर्न गाह्रो भइरहेछ। हिजोको कार्यक्रम होइन, त्यति साँझसम्म हुनुहुन्थ्यो, आज यति तगडा भएर फेरि भेडेटार आइपुग्नु भयो हिँडेर।
श्रमदाताहरू भनेको कहिले गल्नुको लागि श्रमदाता बाहिर उत्रेको होइन नि हौ, नगल्नुको लागि उत्रेको हो नि, देश बनाउनुको लागि उत्रेको श्रमदाता।
हो त नजाने हो, अब घुमाउनको लागि होला है। इटरीबाट आएको यस्तो छ है। काम गर्नेहरू त एकदमै गल्नु भएको छ होला, त्यति तलदेखि गल्नुभयो।
गीत
यहाँ चाहिँ खाना श्रमदाताहरूलाई खाना सुरु भइसक्यो। आजको खाना होइन यस्तो छ है।
दर्शकवृन्द, आज विशेष गरी
आज भेडेटारमा
खाना
खाना हामी जाउँ ल, यसरी यहीँ बसेर होइन। मिठो मिठो छ है।
खानु हुँदैछ हाम्रो बाले। मिठो छ है,
ल मिठो मिठो है। ल भोजन होइन, भोक मिठो हो नि त होइन।
है
ल यहाँ खाँदै हुनुहुन्छ, भिडभाड छ, हामी यता जाउँ है। आज चाहिँ हामी स्काई वाक अगाडि छौँ है। यस्तो छ श्रमदाताहरूलाई आजको खाना यहाँ आइपुगेको छ। यति छिटो यति धेरै काम है, यस्तो छ। अब यहाँ लाइन लागिसक्नु भएको छ नि गाडीबाट है, गाडीमा यसरी दुई खाले थाल चाहिँ छ है। खानामा के के छ हामी यहाँ
सिर्जना, एकजना बुढो मान्छेले अलिकति पठाउन न, त्यो थाल मागेको।
ल दाजु तपाईँलाई यता पठाएँ मैले। लाइन छ है, लाइन छ है, line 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 line. यहाँ कन्ट्रोल गर्न गाह्रो भइरहेछ शिव नानालाई। ल नमस्कार दाजु, लाइनमा
अघि सक्यो काम, अब खाइन्छ माम।
है। आज रमाइलो रमाइलो। ल आज कस्तो लाग्यो?
आज ठिक छ, राम्रो छ, सरसफाइ, वातावरण सफा,
आज फरक होइन सरसफाइ।
चिसो चिसो।
चिसो ठाउँमा।
आज उहाँहरूसँग कुराकानी पनि गरौँ। यस्तो हल्ला है आमा।
भिडभाड धेरै भयो होइन,
ल लाइन है लाइन, यो चाहिँ लाइन कसले मिच्यो? लाइन है, ल लाइन है, लाइन छ, लाइन चाहिँ नमिचाउँ है भन्दै हुनुहुन्छ है। यस्तो छ है, लाइन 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 चाहिँ नमिचाउँ। शिव नानालाई यहाँ कन्ट्रोल गर्न गाह्रो भइरहेछ। शिव नानालाई होइन यहाँ कन्ट्रोल गर्न हम्मे हम्मे परिसक्यो। यहाँ सबैजना लाइनमै हुनुहुन्छ, तर पनि अब धेरैजना चाहिँ अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ अगाडि अगाडि नै पठाउँदै हुनुहुन्छ नि त।
सुन्दर सुन्दर केटीहरूलाई सेवारो
यस्तो छ। सुन्दर सुन्दर दिदी आमाहरूलाई नमस्कार।
दिदी आमाहरूलाई नमस्कार नमस्कार।
ल आजको श्रमदान कस्तो भयो? फरक है अलिक।
एकदम रमाइलो, फराक होइन, जिउलाई एक्सर्साइज पनि हुने, फोहोर मैलो पनि टिपिने, भेडेटार घुम्नु पनि पाइने, अनि तातो तातो खाना पनि खानु पाइने होइन।
ओहो। र तपाईँहरू श्रमदाताहरू गल्दैन भन्दै हुनुहुन्थ्यो मेयरहरूको साम्पाङले, गल्दैन कि क्या हो?
चिसो चिसो अहिलेसम्म चाहिँ।
अब हिजोको कार्यक्रम होइन त्यति साँझसम्म हुनुहुन्थ्यो, आज यति तगडा भएर फेरि भेडेटार आइपुग्नु भयो हिँडेर।
श्रमदाताहरू भनेको कहिले गल्नुको लागि श्रमदाता बाहिर उत्रेको होइन नि हौ, नगल्नुको लागि उत्रेको हो नि, देश बनाउनुको लागि उत्रेको श्रमदाता हो क्या, कहिले पनि गल्दैन।
हो। र आज
समस्या समय अनुसारमा गलिँदैन क्या, समयले के गर्छ, समयले भोलिदेखि कता लान्छ त्यही अनुसारले मात्रै गलिने हो क्या, अहिलेसम्म चाहिँ गलिँदैन।
ए पञ्चमा, ए पञ्चमा, यसो कान पनि सुन्दैन, आउनु।
ल ल यता
यहाँ छ थाल।
तपाईँलाई कता हो अब, कता? ल थाल आयो थाल।
अनि हामीलाई के गर्नु सर्दैनौ?
पल्लोपट्टि होला नि।
ल कहिले आउनुभयो तपाईँले? थोरै कुराकानी गरौँ। तपाईँ आएको कति भयो?
अब म झन् पछि हुन्छु।
होइन, तपाईँ आएको कति भयो बाहिरबाट? बाहिरबाट चाहिँ
यहाँ इन्टरभ्यू दिँदा म पछि हुन्छु भनेको।
लाइन एकजना।
ए ल ल ल ल अहिले खाएर हामी कुराकानी गर्छौँ नि त।
एक हप्ता भयो, शुक्रबार एक हप्ता भयो
ए ल ल ल ल भोकाउनु, ए
भनेको नि, पछि भएर के फरक पर्दैन।
है होइन, भोकाउनु पनि भएको छ होला नि त बिहानबाट।
होइन,
आज चाहिँ अब तपाईँहरू त त्यति सफा सहरमा बस्ने होइन, मेयरहरूको साम्पाङले भन्नुभयो नि त युके यति सफा लाग्यो अरे है। अब त्यहाँको मान्छे यहाँ आज कस्तो लाग्यो तपाईँलाई त्यहाँ अब प्राय सरसफाइको कुरा
के गर्नु, तर के गर्नु, हाम्रो होइन त्यो, हाम्रो भनेको यहाँ हो। अब फोहोर नै भए पनि हाम्रो हो। अनि
कस्तो लाग्यो त अब यहाँ फोहोरको अवस्था है?
अब मलाई कस्तो नि लाग्दैन, किनभने हामी यहीँ हुर्केको हो, यहीँको परिवेशमा जन्मेर हुर्केर, कोही गर्मी जाडो भन्छ, मलाई जहाँ गयो त्यहीँ मलाई ठिक हुन्छ, जहाँ गयो त्यहीँ ठिक लाग्छ मलाई।
हो है। ल
हेर्नु नि, खानुमा हजार धन्यवाद।
ल हामी कुराकानी गर्छौँ है, लाइनमा बस्नुहोस् है।
थाल
यस्तो चाहिँ आम्मामामामा लाइन छ है, लाइन थाल पनि पुग्दैन होला, किनभने एक्कासी आज सबैजना काम सक्यो होइन। अनि यहाँ लाइन, यहाँ कुन्दन दाई,
काम कुनै पनि सकारात्मक भन्ने
जस राम्रो होइन, जे
यहाँ कुन्दन दाईलाई के हो?
राम्रो काम दिनु,
ल्याउनुहुन्छ फेरि उहाँले जे काम दिनुहुन्छ एकदम राम्रो दिनुहुन्छ क्या, एकदम पक्का काम एकदम।
रियल काम पक्का सानो एकदम डल्लोदेखि ठुलो काम हुन्छ क्या।
हो
अब यो काम त हेर्दाखेरि केही छैन नि त होइन, तर कत्रो काम गर्यो
हो, केही छैन। हो, तर नि यो यसो मान्छे
सबै यत्रो यहाँ भेडेटारमा यो लगभग लगभग पूर्वाञ्चलभरि नेपालकै मान्छे यहाँ आउँछ, नेपालभरिकै मान्छे आउँछ, इन्डियाभरि।
पक्कै पक्कै एकदम हो,
त्यसलाई लेसन भयो नि त होइन, त्यस्तो हो क्या।
पक्कै पनि। र त्यसै गरी अब यति राम्रो ठाउँ यो भेडेटार चर्चित ठाउँ होइन, एकदमै सुन्दर ठाउँ, यो ठाउँमा नआउने आजसम्म सायद कमै होला मान्छे नै। र आज विशेष गरी मेयरहरूको साम्पाङ राईज्यूको अभियानमा यो श्रम अभियानमा चाहिँ धराने जनताहरू विभिन्न ठाउँबाट आउनुभएको छ।
अब म अगाडि जान्छु है, यहाँ
यो ठाउँमा
कुन्दन दाईसँग कुराकानी।
त्यो त सबै ठाउँबाट मैले भनिनँ।
गाडी
आउँदै गर्दाखेरि धरानको कुनै जनप्रतिनिधिज्यू आउनुभयो के?
ए थाल खै थाल पुगेन त हामीले।
यहाँ
भन भन।
जस्तै यो अब सरसफाइ कार्यक्रममा यो त एकदम नयाँ खालको हो होइन, भनेपछि जनप्रतिनिधि
किनभने हाम्रै आफ्नै साथीभाइ हुनुहुन्छ, किन आउँदैन उहाँको मन हो क्या।
अध्यक्षज्यूहरू आउनुभयो कि भएन? तपाईँले देख्नुभयो आज?
मैले देखिनँ।
देखिएन भनेपछि किन उहाँहरू आउनु भएन जस्तो लाग्छ तपाईँलाई?
अब त्यसको उहाँको दिमागको कुरा हो, हामी आउनु भएन भन्नु मिल्दैन, साथीभाइ हो होइन, आफ्नै साथी हो, उहाँको मनको कुरा हो होइन।
है मिलेन मिलेन। हो, उहाँहरूको खुसीको कुरा हो नि त। अब जसलाई इच्छा लाग्छ आउने होइन,
आउनु भएन रिसाउनु होला, उहाँको मनको कुरा, जे मन छ ठिक छ होइन, रमाइलो हो नि उहाँ।
पक्कै। जस्तै हिजो अब होइन यति अब 2 वर्षभित्रमा चाहिँ यति राम्रो सम्पन्न गर्यो हाम्रो आरा धरान। त्यसै गरी अब धेरैले सहयोग गरिदिनु भएको छ आरा धरान निर्माणको लागि होइन, देश विदेशबाट।
हजुर हजुर
भनेपछि हिजो धरानलाई आरा धरान होइन नगरलाई हस्तान्तरण गरियो है, एकदम भव्य रूपमा भयो कार्यक्रम, सफल भयो।
गरियो एकदम राम्रो, एकदम राम्रो। अब
भनेपछि हाम्रो अध्यक्षज्यूहरूलाई निम्तो पठाएको चिठी बकाइदा रूपमा, तर उहाँहरू एकजना पनि देखा नपर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
पठाएको होइन, यस्तो भयो नि त, ऊ मेरो त आउनुभयो नि त।
उपमेयर आउनुभयो, उपमेयरको कुरो होइन, अध्यक्षज्यूको कुरो हामी गर्दैछौँ।
अब अध्यक्ष त मैले भनिनँ, अध्यक्ष चाहिँ अध्यक्ष भनेको उहाँहरूको दिमागको कुरो हो, उहाँको मनको कुरा हो होइन, किन आउनुहुन्छ आउनुहुन्न उहाँको कुरा हो
हो, पक्कै पनि एकदम एकदम।
होइन।
ल यहाँ बाटो जाम भएको अवस्था है, हामीले टाल्नु हुँदैन नि त गाडीहरू।
त्यो थाल त ल्याएन नि त हामीले।
थालै बिना यहाँ दाईहरू चाहिँ है यस्तो छ है, थाल आउँदैछ, थाल आउँदैछ।
खै को त तिमीले गऱ्यौ
ल यस्तो छ।
तपाईँहरू अब होइन हामी कुरा गर्दै थियौँ, गर्दा गर्दै पनि अब यहाँ बाटो पनि सानो छ, गाडी पनि आइरहेको छ र डबल हाम्रो बसाइ छ।
यो चाहिँ मन्दिर जाने बाटो है। अब यहाँ भिडभाड गर्नु पनि भएन होइन।
भनेपछि अब धेरै तपाईँहरूसँग हामी नजोडिए, अब हाम्रो दाइ लागिरहेको छ।
ल अगाडि अगाडि अगाडि, ल लाइन है लाइन आज त
होइन, अगाडि बढ्छ र भने।
गाडीले चाहिँ यता यता यता। ल आज चाहिँ यहाँ गाडीको बाटो पनि भएर है, यहाँ अब लाइन है लाइन लाइन लाइन। नमस्कार, ठिक ठिक छौँ।
हान्जी
यो के को लाइन हो?
यो चाहिँ यसो हामी यहाँ नाचगान गरेर काम गरेर होला, चार्ज गर्ने, रिचार्ज गरेर
ब्याट्री सक्यो।
ब्याट्री सकिसक्यो नि त, अब त रिचार्ज गर्नु परेन।
ए रिचार्जको लाइन, रिचार्जको लाइन।
हजुर हजुर हजुर।
आज कस्तो भयो आजको श्रम?
अब आज त यस्तो अविश्वसनीय नि, अब यो आजको त होइन यतिको त भएको छैन नि त, आमा यस्तो रमाइलो मौसमले साथ दियो कि मलाई थाहा थियो कि हिजो नै।
मौसमले पनि साथ दियो होइन?
हजुर, साथले यस्तो रमाइलो भयो, आमामामा, तर हाम्रो मेयर साहबले त फेरि हिले पुग्ने भन्नुहुन्छ, यहीँ त चार्ज सकिसकेको थियो, हिले पुग्ने कुरा हुन्छ कहाँ, हिले पुगिँदैन नि।
ए आज हिले पुग्ने।
त्यो हिले कुरा गर्दैन त हामी चाहिँ होइन, रिचार्ज गर्नु पऱ्यो नि त, यहाँ रिचार्जको लागि लाइनमा आएको हामी चाहिँ।
ल रिचार्जको लागि।
हजुर।
र विशेष गरी आज चाहिँ अलिक फरक पनि श्रम भयो होइन, अब ढुङ्गा बोक्ने होइन थियो नि त, अब आज चाहिँ फोहोर टिप्ने र कस्तो पाउनुभयो यहाँसम्म आइपुग्दा होइन, त्यहाँबाट फोहोर टिप्दै टिप्दै आउँदा?
एकदम त्यो आज त्यो बोकेर हजुर। फुल त्यही त। ए फोहोर त डङ्गुरै थियो नि होइन, तर जस हामी थुप्रै थियौँ होइन, जो सबै नै अब इमान्दार भएर सबैले नै काम गर्यो, त्यस्तो ठग्ने काम भएन र जस छिटै भयो भनौँ न होइन।
हो
अब त्यो हाम्रो त ग्रुपै अर्को हो नि त, फेरि एक्स्ट्रा हो अनि हाम्रो ग्रुपै होइन, त्यो भएर जस फोहोर त थुप्रै थियो नि होइन, आमामा कति थियो, तर पनि सबैले।
हो हो। अब चाहिँ के भन्नुहुन्छ, यो सवारी साधनबाटै हो नि त त्यो त होइन, अब खाएर हिँड्ने त कोही छैन त्यहाँ, अब चाहिँ के भन्नुहुन्छ तपाईँको सन्देश?
हजुर हजुर। ए सन्देश यसरी होइन, जहाँ पाइ नफालौँ होइन, चाहिँ एउटा ठाउँमा चाहिँ जहाँ डस्टबिनहरू हुन्छ त्यो लगेर गोजीमा, अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो नि त, गोजीमा बोकेर होस् नि त, मैले पनि त्यस्तो अनुभव गरेको छु नि त, मैले पनि पहिला गोजीमा गएर फाल्ने डस्टबिनमा गएर फिर्ता कम्पनीमा गएर फालेको है त्यही।
हो। ल अहिले चाहिँ हामी कुराकानी गर्दै थियौँ है, के गर्ने अब गाडी यत्रो यत्रो आएपछि ठाउँले नअटेपछि होइन, यहाँ हेर्नु यस्तो छ हालत है हाम्रो। शनिबार पनि हो नि त। ल यसरी श्रमदाताहरू खानाको लाइनमा, यता हाम्रो टिम यसरी। अब म फेरि जान्छु है कुराकानी गर्न। कहाँ जानुभयो मान्छे है, उहाँहरू खानामा हुनुहुन्छ, हामी चाहिँ खाएरै आएको हो है, त्यही भएर हामीलाई खाना परेन। अब हामी फेरि कुरामै जोडिन्छौँ। यस्तो छ लाइन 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 हेरौँ यहाँ शर्मिला दिदीहरू। नमस्कार है दिदी। यस्तो छ है लाइन। ऐ गाडी आउँदैछ फेरि ठुलो, गाडीले पो डिस्टर्ब गर्यो त साह्रै। ल यहाँ अब है यति ठुलो गाडी त नजाने हो, अब घुमाउनको लागि होला है, इटरीबाट आएको। यस्तो छ है, काम गर्नेहरू त एकदमै गल्नु भएको छ होला, त्यति तलदेखि गल्नुभयो
हिँडेर झन् थाकेको छ। थाकेर थाकेर त काम गर्ने आज त थाकेर नि बहिनी, हिँडेरै थाक्यो।
गल्नुभयो है। ल अब यता, अनि तपाईँ चाहिँ किन लाइनमा नबस्नु भयो?
म खाँदिनँ नि, मलाई सन्चो हुँदैन, मलाई सन्चो हुँदैन कि त्यो मासु पकाएको हुन्छ नि त, त्यो भएर दाल भात म त
किन हजुर? यहाँ श्रमदानको खानाले तपाईँ भेज? एहो ल, अनि अब कसरी थाम्ने हो त? अनि अब घर त पुग्नु पर्यो।
केही त्यस्तो कुरकुरेहरू बिस्कुटहरू किनेर खानुपर्छ।
ए बाहिरको किनेर खानुहुन्छ?
त्यो होटलमा त्यो चाउमिनहरू थोक्पाहरू पनि चल्दैन।
मासु खाँदैन नि, म नि मासु त खाँदिनँ, तर खान्छु दाल भात मजाले।
ए दाल भात चाहिँ
मासु त लसपसै हुँदैन नि।
दाल भात खल्पी दाल भात अलिकति अब भोक लाग्छ, म चाहिँ त्यति साह्रो चाहिँ ऊ चाहिँ माता निक्लिँदैछ होला, म चाहिँ माता निक्लेको होइन, यस कारणले म चाहिँ दाल भात चाहिँ खान्छु, ऊ चाहिँ पकाएकैमा खाँदैन।
खानुहुन्छ? आज कस्तो भयो त्यति तलदेखि हिँडेर? ए ए
साथीहरूले खाली बहिनी
यो धुने ठाउँ छ त, धुने ठाउँ कहाँ छ मलाई थाहा छैन।
धुने ठाउँ त थाहा छैन दिदी।
उता सोध्नुपर्छ होला। ल ल कस्तो रह्यो सुनाउनु न
एकदम आज त एकदम रमाइलो काम गर्नुभन्दा नि आज त हिँडेर थाकी गइयो।
है। र आजको श्रम अभियान अलिक फरक है,
आज त हिँड्ने नै प्रोग्राम रहेछ हाम्रो। अनि आजको छुट्टै फरक।
छुट्टै फरक
अनि अस्ति नै एक हप्तामा 3 दिन ढुङ्गा बोकाएँ भनेर भन्नुहुँदैछ नि, यसपालि चाहिँ फरक खालकै गर्नु भएको अरे नि त सरले।
यसपालि चाहिँ
अब 3 दिन बोकेँ अनि सफा पनि हुने हाइकिङ पनि हुने भन्दै गर्नुभएको।
हाइकिङ पनि त्यस्तै गर्नुभएको हो,
है। स्वास्थ्यको लागि चाहिँ अब होइन एकदमै फाइदा।
एकदम फाइदा।
र
एउटा के भयो भने मेयर साहबले गर्नुभएको चाहिँ अब जनताहरूले यत्रो दुःख गरेको छ, त्यो अनुसारले अब एउटा पिकनिक गए जस्तो पनि हुने, एउटा सरसफाइ
हो
त्यही भनेर त्यही भयो क्या।
पनि हुने, एउटा हाइकिङ गए जस्तो पनि सबै थोक भयो क्या आज
भनेपछि धरानी जनता खुसी
एकदम।
खुसी नै खुसी, एक्लै भए कहाँ हिँडेर आइन्छ त, एक्लै भयो
हामी त दसैँ
हो।
एक्लै भए कहाँ हिँडेर आउनु त,
पैसा जति महँगो पनि तिरेरै आइन्छ नि।
पैसै तिरेर आइन्छ।
तर आज त हिँडेरै भेडेटार
आज त
आज हिँडेरै
आइपुग्नु भयो।
हिँडेर आइन्छ।
आइपुग्यो।
र अब आज फोहोर टिप्ने कार्यक्रम पनि भयो, त्यत्तिकै त तपाईँहरू हिँड्नु भएन होइन।
फोहोर टिप्थे,
फोहोर टिप्ने कार्यक्रममा चाहिँ कस्तो पाउनुभयो त्यहाँदेखि यहाँ आइपुग्दा?
फोहोर टिप्दै आएको ठिकै भयो, त्यस्तो मारामार भएन।
अब त्यो फोहोरहरूको अवस्था चाहिँ के थियो होइन, यो विशेष गरी अब
खासै थिएन, ठाउँ ठाउँ चाहिँ थियो बाक्लो होइन, तर पोहोरभन्दा त मैले देखिनँ पो पोहोरतिर
ठाउँ ठाउँमा चाहिँ बाक्लै, ठाउँ ठाउँ थिएन,
ए पोहोरको तुलनामा कम्ती
पोहोरको तुलनामा त धेरै नै सफा पो हुँदैछ।
कम्ती। अहिले चाहिँ धेरै मान्छे सचेत भइसक्यो,
सचेत भएछ जस्तो लाग्छ।
हो।
पोहोरतिर त यस्तै देख्थ्यो हौ, यस्तै।
अब यो आजको होइन कामले अझ धेरै
अझै सचेत हुन्छ, हुन बाँकी छ,
अब हुन्छ।
बाँकी छ है।
बाँकी छ।
र आज भोलि नै नहोला, तर केही समयपछि त हुन्छ नै।
होइन अर्को यो अब यस वर्ष यत्तिकै भयो, अब अर्को वर्ष यसको वर्ष दिनपछि आउँदा चाहिँ अझै सचेत भइसक्यो।
र अब तपाईँहरूले सफा गरेर आउनुभयो र अब गल्नु भएको छ र पनि कुराकानी गरौँ है। अब यो सवारी साधन विशेष गरी होइन चालकहरू भयो, सहयोगी हुनुहुन्छ, उहाँहरूले नै त हो भन्ने होइन, गाडीबाटै हो नि त त्यो त खसेको त फोहोर, त्यहाँ कोही पैदल त हिँड्न सक्दैन।
हजुर, कसैले नै होइन बहिनी।
अन्त
र के सन्देश दिन चाहनुहुन्छ अब?
गाडीवाला अघि नै सरले भन्दै ल्याउनु भएको छ।
सन्देश त के सन्देश दिनु, अब हामी सबैजना नखाई बाँचिँदैन, खानुपर्छ।
हो
बाटोमा हिँडेपछि अब भाँडाको भातले मात्रै पुग्दैन, दोकानको नि किनेर खानुपर्छ।
हो।
तर खाएको त्यो झोलाहरू चाहिँ पट्याएर आफ्नो गोजी झोला के छ त्यसमा राख्ने गर्नुपर्छ सबैले। अनि आफू जहाँ पुगिन्छ डस्टबिन भेटाइन्छ त्यहीँ लगेर राख्ने हो। त्यो गऱ्यो भने फोहोर मैला हुँदैन।
र तपाईँहरू चाहिँ फेरि मेयर हर्क साम्पाङको अभियान लिएर सफा गरेको गरेकै होइन, फोहोर गरिदिने गरेको गरेकै भयो भने त के भएर होइन,
गरेको गरेकै, गरेको फोहोर गर्ने गरेको गरेकै, के अर्थै रहेन नि त, अर्थै रहेन।
अर्थै हुँदैन पनि। र अब तपाईँहरूले सफा गर्ने उहाँहरूले पनि सहयोग गर्नुभयो भने चाहिँ अवश्य पनि होइन।
अवश्य पनि चेतना जाग्छ होला।
हो।
अब चाहिँ
र एकदमै अब थकानमा हुनुहुन्छ र खाना पनि अब श्रमदानको अब आफूले शरीरले होइन नरुचेपछि त हो।
नरुचेपछि खान मिल्दैन।
र अब जाँदा त कसरी जाने भन्दै हुनुहुन्छ?
जाँदा त अब गाडीमै हो, गाडी।
गाडी है, आउँदा नै गलिहाल्नुभयो।
अब हिँडेर जानु त भरे रातिसम्म लाग्छ, सकिँदैन।
हो। अब जाँदा फोहोर पनि छैन होइन।
जाँदा फोहोर पनि छैन, सुइँ गयो एकछिन घर पुगिहालिन्छ।
हो। ल, समयको लागि धन्यवाद है।
Thank you.
हस्। ल, अहिले लाइन अगाडि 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 बढ्दैछ है, पालो आउँदैछ, यस्तो छ होइन। यो गाडी हिँड्ने बाटो। यहाँ अब शर्मिला दिदीसँग कुराकानी गरौँ। ल नमस्कार दिदी, आजको श्रम अभियान कस्तो रह्यो
नमस्कार बहिनी। कति रमाइलो भयो, फर्स्ट टाइम भेटार सरसफाइ गर्न आएको, रमाइलो भयो।
है? र अभियानमा यो फर्स्ट टाइम नै होला सरसफाइ होइन?
भेटारको चाहिँ फर्स्ट टाइम नै हो कार्यक्रम सरसफाइको चाहिँ।
हो।
रमाइलो छ, धेरैजना उपस्थित।
र
शनिबारको दिन त्यसै पनि भेटार रमाइलो हो, आउन मन लाग्यो।
हो
झन् आज भेटार भनेपछि सबैजना खुसी भएर नि आउनु मन लागिहाल्यो, खुसी रमाइलो छ।
है। र सरसफाइको क्रममा बाटोमा के कस्तो थियो, कस्तो रह्यो?
बाटोमा त फोहोर मैला त हुन्छ नै, धेरै भन्दा नि गाडी हिँड्नेले फोहोर मैला पार्छ, बाहिरको मान्छेले भन्दा पनि।
हो
अब हिँडेर त खासै फोहोर गर्दैन, गाडीमा खाँदै फाल्ने भयो। त्यो काम नगरिदिए हुन्थ्यो, गाडीको गुरुजीहरूले पनि एउटा डस्टबिन राखिदिए हुन्थ्यो, फोहोर मैला हामीलाई टिप्न नपरे हुन्थ्यो जस्तो लाग्छ मलाई।
हो। र सधैँ त तपाईँहरू होइन आएर सफा गरिदिन सक्नुहुन्न होइन?
सकिँदैन, हामी सकिँदैन, सधैँभरि आफै सचेत हुनु पऱ्यो, सफा गर्नु पऱ्यो।
हो
गुरुजीहरू सबैले डस्टबिन एक एकवटा राखिदिनुहोस् प्लिज भन्न चाहन्छु म बसमा हिँड्नेलाई चाहिँ।
हो। अब सबैजना लाग्यो भने सम्भव छ होइन, एक्लै त जति गरे पनि सम्भव छैन।
सम्भव छ एकदम, सम्भव छैन। आफै भित्र मनदेखि सुध्रियो भने त्यसै पनि सुध्रि नै हाल्छ, सफा त भइ नै हाल्छ।
र अब हिजो चाहिँ मेयर हर्क साम्पाङले भेटासम्म जाने भन्दा धेरैजनाले नाक पनि खुम्चाउनु भयो, धेरैजना खुसी पनि हुनुभयो।
म त खुसी नै भएको,
तर अब यति चाँडो होइन यसरी आइपुग्छ भनेर सोचेको थिएन होला है, के के छ यति छिटो होइन, यति राम्रो बनाउनु भएको छ बाटो है।
सोचेको थिएन त्यति छिटो चाहिँ आइन्छ भनेर चाहिँ।
हामीले हेर्दै आयौँ, भिडियो पनि बनाउँदै आयौँ, सफा बनाउनु भएको छ। यो सफामा हिँड्दा चाहिँ फाल्टै आनन्द,
फाल्टै आनन्द, सफामा हिँड्दा रमाइलो। फेरि आजको वातावरण एकदम राम्रो भयो, भेटा त्यसै पनि चिसो, झन् आज चिसो भइदियो।
चिसो।
हजुर
र यसरी तपाईँहरू सफा गर्दै आउनुभयो र केही फोहोर मैलो चाहिँ झारियो क्या फेरि हुन्छ नि एउटा एउटा, त्यो गाडीबाटै होला होइन
हजुर। गाडीबाटै फाल्दाखेरि झऱ्यो, फेरि टिप्दै जाउँला ल।
है, टिप्दै जाने हो। तर पनि अब तपाईँ चाहिँ अब के भन्न चाहनुहुन्छ होइन, विशेष गरी सवारी चालक दाजुभाइसँगै बाइकहरू पनि हुन्छ होइन?
हजुर, पानी खाएको बोतल हामी झोलामै बोकौँ होला। अब कुनै पनि चाउचाउ खाँदाखेरि चाउचाउको खोल त सानो हुन्छ, आफ्नो झोलामा बोकौँ, गोजीमा बोकौँ, अब निश्चित ठाउँमा लगेर डस्टबिनमा फालौँ, घरैमा नलगे पनि। त्यही भन्न चाहन्छु म चाहिँ। आफै घर सफा गर्न सिकौँ, त्यसै पनि सफा सुग्घर भइ नै हाल्छ। जसरी हामी आफ्नो घर सफा गर्छौँ त्यही सफा गरौँ, त्यही सम्झेर।
हो, त्यसो गऱ्यो भने मात्रै सम्भव पनि छ है।
हजुर।
ल हस्, धन्यवाद शर्मिलाजीलाई भन्दै हामी अगाडि जाउँ अब यसरी। कसको झऱ्यो? ल यता मेयरहरूको साम्पाङसँग फोटो खिचाउनेहरूको भिड है। यहाँ खानामा अब लाइनमा खानाको लाइन होइन, यहाँ उहाँसँग फोटो खिचाउनेको भिड उत्तिकै यस्तो छ। ल हामी यहाँ लाइनमा है, सबैजना लाइनमा हुनुहुन्छ। थाल लिएर अब कतिखेर पालो आउने, अगाडि अगाडि सर्दै हुनुहुन्छ, आउँदैछ पालो, आउँदैछ पालो, आउँदैछ होइन।
पालो आउँदैछ, कुर्नुपर्छ।
कुर्नुपर्छ। ल, आजको श्रम अभियान कस्तो लाग्यो ल श्रमदाताहरूसँग?
एकदम रमाइलो भयो। त्यो एकदम सधैँ भयो भन्दा आज भिन्नता भयो।
फरक है।
सबैलाई हाइकिङ गरेको पनि भयो होइन, सबै नि शरीरको लागि पनि राम्रो, खुट्टाहरू पुरा दुखेर पनि मलाई एकदम खुसी भइरहेको छ क्या।
है हिजो
घुँडाहरू पुरा दुख्दैछ अलिअलि, चिसोले पनि होला है।
ओ चिसो पनि हिँडाइ पनि डह्रो भयो नि,
अलिकति क्या बढी। हिँडाइ पनि निकै भयो, रमाइलो भयो नि त।
रमाइलो भयो
अनि जस अब हेरेर बस्नेहरूले चाहिँ रिग्रेट हुन्छ है उनीहरूलाई चाहिँ।
है। रिगेट।
निकै टाइम लाग्यो होला है निशानेदेखि यहाँसम्म।
जहाँसम्म टाइम लाग्यो, टाइम लाग्यो, तर हामीलाई त त्यो हुलमुलमा भएर होला कि कस्तो
ए धेरैमा कतिखेर काटियो होइन?
खासै
कतिखेर काट्यो त्यो थाहै भएन क्या। नाच्यो होइन, गायो, खाना खानुलाई चाहिँ तयारीमा छौँ।
ए नाच्दै होइन। ल श्रमदाताहरू एकदमै खुसी हुनुहुन्छ है।
ल,
यस्तो छ उहाँहरू लाइनमा होइन। र तपाईँको परिचय पनि भनिदिनु न है।
मेरो शारदा सुब्बा अनि म राई पनि पऱ्यो, बुढो राई हो, बुढा राई हो, सुब्बा राई।
ए सुब्बा राई, सुब्बा राई। ल धरान, धरान 8।
8।
ल हस्, धन्यवाद है।
भोलि पनि।
यस्तो छ, धैर्य गर्नुपर्छ यता देशमा।
धैर्य गर्नुपर्छ, धैर्य गर्नुपर्छ। तर आज फरक टाइपको काम भयो क्या, एक प्रकारको रमाइलो। रमाइलो त अरू पनि रमाइलै हो होइन, तर यो चाहिँ डिफ्रेन्ट टाइपको रमाइलो क्या, पिकनिक टाइपको,
हो है है, पिकनिक टाइपको, हाइकिङ टाइपको।
हाइकिङ टाइपको होइन। जुन तरहले आफूले लियो त्यही तरहको हुन्छ होइन।
ओहो,
फुलो सम्झे फुलो, काँडा सम्झे काँडा भन्यो होइन, त्यस्तो भने जस्तो होइन नि।
ल आज भनेपछि श्रमदाताहरू खुसी है, ह्याप्पी हुनुहुन्छ
होइन, अरू बेला पनि खुसी नै हुन्छौँ है नानी, फेरि अरू बेला दुःखी भएर आज मात्र खुसी हुने होइन, भएको होइन होइन।
होइन?
अरू बेला पनि हामी खुसी साथ देश सम्झेर के अरे श्रम गरिराखेका हुन्छौँ।
हजुर
त्यसले गर्दाखेरि यो देशको नाममा गरिने कार्यलाई चाहिँ बेखुसी भनेर भन्नु हुँदैन, मान्नु हुँदैन होइन।
हो हो
खुसी भएर के अरे समर्पित भएर काम गर्नुपर्छ। 2 घन्टा होस् अथवा 1 घन्टा, 3 घन्टा, कति घन्टा आफूले टाइम दिन सकिन्छ होइन, समर्पित भएर गर्नुपर्छ।
हो, आफूले जति सक्छ होइन
खुसी यत्तिकै खुसी होइन्छ होइन।
है, ह्याप्पी। ल हस्, धन्यवाद है। यसरी देखाउँदै देखाउँदै जाउँ। आमाहरू पनि आउनु भएको छ है, उहाँहरू पनि
थाक्नु भयो होला हौ आमा त। कतिको थाक्नु
खाना खानु हिँडेको नानी।
भयो आज?
हजुर, थाकेको छैन नानी।
धेरै थाक्नु भयो?
अह, अझै पनि हिँडौँ हिँडौँ, काम त गरौँ गरौँ जस्तो लाग्दैछ नानी।
श्रमदाता थाक्दैनन्। ल यस्तो छ है लाइन लाइन। ल ल लाइनमा है, लाइनमा। ल हाम्रो यहाँ गीता दिदी सबैभन्दा अन्तिममा हो दुईजना
सेलाइसक्यो होला।
हजुर, अन्तिममा
चाहिँ। ल ल के छ, कस्तो रह्यो आजको श्रम अभियान?
अन्तिममा हजुर, आज धेरै रमाइलो भएको छ। भोलि चाहिँ अलिक थाहा हुन्छ
भोलि बिहान होइन?
के हुन्छ भने भोलि बिहान थाहा हुन्छ।
निशानेदेखिको हिँड्दै यहाँ आउनु भएन, त्यही भएर भोलि थाहा हुन्छ।
हजुर हजुर, भोलि चाहिँ थाहा हुन्छ।
ल गीता दिदी हुनुहुन्छ एकदमै आजको श्रम अभियान। ल गाडी आउँदैछ है, गाडी आउँदैछ यता यता है। यस्तो छ यहाँ गाडीले गर्दा निकै गाह्रो भएको छ है। अब यस्तो छ, लाइन सक्यो। ल अब हामी यसरी देखाउँदै फर्किँदैछौँ है। कुराकानी पनि भयो होइन, यति धेरै एकैचोटि भएर पनि होला यो लाइन चाहिँ। शिवनानालाई भ्याइ नभ्याइ छ। यहाँ स्काई वक नजिकै छौँ यहाँ शिवनाना।